हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईँहरूमा आज रोमानियाको निकै राम्रो जब डिमान्डको बारेमा भिडियो लिएर म उपस्थित भएको छु। 1,78,500सम्म स्यालेरी रहेको छ, 65,000देखि लिएर एकदमै राम्रो रहेको छ तपाईँहरूको लागि। सायद मैले बनाएको भिडियोमा रोमानियाको लागि अहिलेसम्मको नै राम्रो जस्तो लागेको छ स्यालेरीको हिसाबले। तपाईँहरू भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। टोटल 120 जनाको लागि भ्याकेन्सी रहेको छ। यहाँनिर तपाईँहरू लट नम्बरलाई पनि चेक गर्न सक्नुहुन्छ। तपाईँहरू यहाँनिर लट नम्बर देख्न सक्नुहुन्छ, 246180 रहेको छ। लट नम्बरलाई nepalidemand.com वेबसाइटमा जानुहोस्। त्यहाँनिर तपाईँहरूले थ्री डटमा क्लिक गर्नुभयो भने lot number and labour approval भन्ने अप्सन रहेको छ। त्यसमा क्लिक गरेर तपाईँहरूले यो लट नम्बरलाई त्यहाँनिर हालेर तपाईँहरूले सम्पूर्ण डिटेल थाहा पाउन सक्नुहुन्छ यो डिमान्डको बारेमा। ट्रस्ट नेपाल ओभरसिज प्राइभेट लिमिटेड भन्ने मेन पावरमा आएको छ नेपाल स्थित यो डिमान्ड र रोमानिया स्थित हायरिङ कम्पनीको नाम रहेको छ मल्टी प्रोफेसनल सोल्युसन SRL रहेको छ। टोटल 120 जनाको लागि रहेको छ। म यहाँनिर तपाईँहरूलाई अरू कुराहरू पनि देखाउन गइरहेको छु। सर्भिस चार्ज यसमा 40,000 भनिएको छ। तपाईँहरूको लागत जब भिजाको लागि सम्पूर्ण तपाईँहरूको खर्च सर्भिस चार्ज भनेको 40,000 रहेको छ। अब यो मेन पावरहरूले कति लिन्छ, के कसो गर्छ त्यो मलाई थाहा भएन। तपाईँहरू स्वयं आफूले मेन पावरसँग कुरा गर्नुहोला, कति लिन्छ, के गर्छ भन्ने बारेमा चाहिँ। Visa, ticket, food and accommodation तपाईँहरूलाई कम्पनीले प्रोभाइड गर्नेछ भनिएको छ र working experience according to position भनिएको छ। तपाईँहरू जुन पोजिसनमा एप्लाई गर्दै हुनुहुन्छ त्यो पोजिसनमा तपाईँहरूले काम गर्न सक्ने हुनुपर्छ। तपाईँहरूको कन्ट्र्याक्ट पिरियड भनेको 2 इयर्सको लागि रहेको छ। यहाँनिर तपाईँहरू डिमान्डहरू हेर्न सक्नुहुन्छ। कुक रहेको छ, कुक सुसी चाइनिज कन्टिनेन्टल भनिएको छ। 15 जना पुरुषको लागि रहेको छ, 1500 USD रहेको छ। सबैभन्दा स्यालेरी यसैमा रहेको छ, 1,78,500सम्म रहेको छ। त्यस्तै कुक हेल्पर रहेको छ, gardener, bartender, cleaner, waiter, helper, sewing machine operator, auto specialist, त्यस्तै बेकर र जनरल वर्कर रहेको छ। स्यालेरीहरू 1,78,000 रहेको छ हाइएस्ट र सबैभन्दा थोरै भनेको 65,000सम्म रहेको छ। त्यस्तै 77,000, 83,000, 95,000, 91,000, 95,000 थुप्रै रहेको छ। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। डेली तपाईँहरूको 8 आवर्स ड्युटी रहेको छ, विकली 6 डेज रहेको छ। फुड एन्ड एकोमोडेसन तपाईँहरूलाई कम्पनीले प्रोभाइड गर्नेछ र सम्बन्धित काममा तपाईँहरूको काम गरेको एक्सपिरियन्स हुनुपर्नेछ। यसमा तपाईँहरूको इन्टरभ्यू भनेको 2078 8 महिना 1, 2, 3 र 4 गते 2021, 2021 11 नोभेम्बर 17, 18, 19 र 20मा हुनेछ भनिएको छ। आज मैले तपाईँहरूमाझ 12th नोभेम्बरमा यो भिडियो, सरी, 13th नोभेम्बरमा यो भिडियो रेकर्डिङ गर्दैछु। तपाईँहरूको लागि अझै पनि 5-7 दिनको समयावधि रहेको छ। 17, 18, 19 र 20मा रहेको छ। मेन पावर अफिस चक्रपथ काठमाडौँमा रहेको छ। ट्रस्ट नेपाल ओभरसिज प्राइभेट लिमिटेड, चप्पल कारखाना चोक, महाराजगञ्ज रहेको छ, काठमाडौँ, नेपाल। तपाईँहरू टेलिफोन नम्बर पनि देख्न सक्नुहुन्छ। त्यस्तै फ्याक्स रहेको छ, गभर्मेन्ट लाइसेन्स नम्बर पनि तपाईँहरू चेक गर्न सक्नुहुन्छ। यहाँनिर म तपाईँहरूलाई मेन पावरको कन्ट्याक्ट डिटेल अझ विस्तृतमा दिन गइरहेको छु। यहाँनिर मेन पावरको फोन नम्बरहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यो डाइरेक्ट तपाईँहरूले फोन नम्बरमा अथवा trust Nepal overseas private limited main पावरलाई visit गरेर यस डिमान्डको बारेमा विस्तृतमा बुझेर सबै कुराहरू ओके रहेको खण्डमा तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। 2078 8 महिना 1, 2, 3 र 4 गते तपाईँहरूको इन्टरभ्यू रहेको छ। विभिन्न पोजिसनहरू रहेको छ, 10वटा पोजिसनहरू रहेको छ। तपाईँहरू यो भिडियोलाई एकचोटि पज गरेर सबै कुराहरू हेर्न सक्नुहुन्छ, कुन कुन पोजिसनमा स्यालेरी के कति रहेको छ भनेर। मैले यहाँनिर तपाईँहरूलाई जुम गरेर देखाइदिइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, 1,78,000सम्म स्यालेरी रहेको छ। साथीहरू, मैले तपाईँहरूलाई सम्पूर्ण कुराहरू बताइदिइसकेको छु। तपाईँहरू स्वयं आफूले अलिकति थोरै रिसर्च गरेर बुझेर रोमानियामा भएको कम्पनी के कस्तो रहेको छ, रोमानियाको रुल्स एन्ड रेगुलेसन के कस्तो रहेको छ, सबै कुराहरू तपाईँहरू आफैले अलिकति बुझेर तपाईँहरू विचार गरेर एप्लाई गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। हाम्रो यस च्यानलमा विभिन्न देशको जब डिमान्ड साथसाथै नयाँ नयाँ विभिन्न वैदेशिक रोजगारसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू दैनिक रूपमा अपलोड हुने गर्छ। सो सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। कुनै प्रश्न जिज्ञासाहरू रहेको छ भने फेसबुक पेजमा नेपाली डिमान्ड सर्च गरेर तपाईँहरू मलाई फलो गर्न साथै म्यासेज गर्न नबिर्सनुहोला। मैले सम्पूर्ण साथीहरूलाई फेसबुक पेजमा रिप्लाई दिने गर्छु। युट्युबमा कमेन्टमा अलिकति मलाई रिप्लाई गर्न गाह्रो भइरहेको छ, धेरैजना साथीहरूको कमेन्ट आउने गर्छ। तपाईँहरूले मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँनिर मैले तपाईँहरूको सोल्युसन, तपाईँहरूको प्रब्लम के रहेको छ, मैले सक्ने, मैले आफूले थाहा भएको कुरा रहेको छ भने म अवश्य तपाईँहरूलाई सहयोग गरिदिनेछु। तर तपाईँहरू मलाई भिजा मिलाइदिनुहोस् अथवा यो देशको भिजा, त्यो देशको भिजा, यो डिमान्डमा एप्लाई गरिदिनुहोस् त्यो भनेर चाहिँ मलाई म्यासेज नगर्नु होला, किनकि म कुनै पनि मेन पावर अथवा कुनै पनि एजेन्ट अथवा कन्सल्टेन्सीबाट बिलोङ्स गर्दिनँ। सो त्यो काम भनेको तपाईँहरू स्वयं आफू जिम्मेवार भएर सम्बन्धित मेन पावरबाट गर्नुहोला। मलाई तपाईँहरूले केही प्रश्न जिज्ञासाहरू रहेको छ भने त्यो सोध्न सक्नुहुन्छ। म त्यसको मलाई थाहा भएसम्म तपाईँहरूलाई त्यसको समस्याको समाधान बताइदिनेछु। सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला, बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला। म अर्को भिडियोमा उपस्थित हुनेछु। धन्यवाद।